अब तपाईँहरूले तत्कालै कुनै पार्टीसँग एकता नगर्ने निर्णय पनि गर्नुभएको थियो क्यारे, त्यो चाहिँ अरू पार्टी तयार नभएर अथवा चाहिँ अहिले आवश्यक नदेखेर?
होइन नि केशवजी, हामीले पार्टी एकताको निम्ति हामी एकता विरोधी होइनौँ भनेको छौँ। हामी चाहे कुनै पनि नेकपा कम्युनिस्ट पार्टीसँग नगिच भएका, हामी अरू पार्टीसँग अहिले चाहिँ हामी सिधै एकता गर्ने पक्षमा छैन, तर कम्युनिस्ट पार्टीहरू जोसँग सिद्धान्त मिल्छ, विचार मिल्छ, उनीहरूसँग हामीले चाहिँ एकता गर्नको निम्ति हामी टाढा छैनौँ। हामी एकता विरोधी होइनौँ। कुनै पनि पार्टी तपाईँले सोध्नु होला, नेकपा एमाले कुरा गर्नु होला, नेकपा माओवादी केन्द्रको कुरा गर्नु होला, हामी एकता विरोधी होइनौँ। तर त्यो एकता हुनुभन्दा पहिला हामीले जुन दशौँ महाधिवेशनबाट पास गरेका प्रस्ताव छन् त्यो प्रस्तावहरूलाई उहाँहरूले स्वीकार्नु पर्यो। र भोलि हामी अरू कुनै कुरामा कुनै बार्गेनिङ अथवा कुनै खालको चाहिँ छलफल गर्दैनौँ, मात्रै मुलुक, जनता र नेपालको कम्युनिस्ट आन्दोलन बचाउने गरी हामी चाहिँ एकता गर्न चाहन्छौँ। त्यो खालको चाहिँ सोचका साथ आएको पार्टीसँग हाम्रो एकता पनि हुनसक्छ, तर अहिलेसम्म कुनै अरू पार्टीसँग एकताको सम्भावना र एकताको चाहिँ छलफल भएको छैन। र म अझै के प्रश्न पार्न चाहँ भने तपाईँहरूले हेर्नुभयो भने नेकपा एकीकृत समाजवादीलाई कुन आँखाले हेर्नुभएको छ थाहा छैन, तर राजनीतिक वृत्त र भोलि भविष्यको निम्ति दशौँ महाधिवेशन जो हाम्रो चाहिँ 81 सालको असार 16 गतेदेखि 21 गतेसम्म सम्पन्न भयो, त्यो 21 गतेसम्म सम्पन्न भएको महाधिवेशनले यति ठुलो र यति महत्त्वपूर्ण मुलुकको हितमा चाहिँ प्रस्तावहरू पास गरेको छ।